रामानुजाय नमः। श्रीशैलशयापात्रं धीभक्त्यादिगुणार्णवमितीन्द्रप्रणं वन्दे रम्यजामातरं मुनिम्। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तातु यत्तादीन् रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतश्चराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य देगसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतस्तनया विभूति सर्वमिदेव नियमेन वदन्वयानम्। अद्य सनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महादावयवट्टनाथ। श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अलिकति यता यता के यता क्यामेरा बन्द गर्यो।
उयो देखिएको क्या।
ॐ अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापुरुषो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं षडद्वेषणं चैदेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। महोद्गल्यार्यकुलारविन्दचरणं श्रीदेवनारायणात् स्वाचार्य सुगृहीतसूत्रवचनं त्रैदण्यकं भास्वरं वेदान्तारणवचक्रपाणि चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशकपादसेवा प्राप्ताखिल द्रविडवेदरस्य जातं श्रीगौतमान्वयमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तदयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। यदि पदिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षडरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमते रामानुजाय नमः। श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु अर्चावतारमा अवतरित भगवान श्रीपति भगवानको दिव्य सन्निधिमा आज हामी पौष शुक्ल एकादशी, जसलाई वैकुण्ठ एकादशी भनिन्छ, पहिले एकादशीको महात्म्य श्रवण गरौँ सूक्ष्म रूपले। त्यसपछि आज 26औं दिवस धनुर्मासको हामी अनुभव गरौँला। अथ चतुर्थोऽध्याय पौष शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। कस्मै तुष्टो ऋषिकेशः त्वमेव पुरुषोत्तमः। श्रीकृष्ण उवाच शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन् कर्तव्यैषा प्रयत्नतः। पुत्रदेति च नाम्नासौ सर्वपापहरा परा। नारायणोऽधिदेवोऽस्याः कामदः सिद्धिदायकः। नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरि। यः करोति पुत्रदाया व्रतं कल्याणकारकम्। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां। पुरी भद्रावती नाम्नि राजा तत्र सुकेतुमान्। तस्य राज्ञौ च राज्ञी च शैव्या नाम्नि च विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथे। नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालतः। किं करोमि को गच्छामि सुतप्राप्तिः कथं भवेत्। न राष्ट्रेण पुरे सौख्यं लेभे राजा सुकेतुमान्। शैव्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवत्। अपुत्रस्य हितं नास्ति इह लोके परत्र च। तावुभौ दम्पती नित्यं चिन्ता शोकपरायणौ। पितरस्तु जलं दत्तं कवोष्णम् उपभुञ्जते। राज्ञः पश्चात् न पश्यामो योऽस्मान् सन्तर्पयिष्यति। कः करिष्यति श्राद्धादीन् पितृकार्यान् तदा तु नः। इत्येवं संस्मरन्तोऽस्य पितरो दुःखिनो भवन्।
तेषां तद्दुःखमूलं च ज्ञात्वा राजाप्यतप्यतः। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजा स्वपदातयः। नैराश्यं भूपतेस्तस्य मनस्यैव मजायत नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेव मनुष्याणां नादृढत्वं सुतं विना। तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयन्नरः इहलोके यशस्तेषां परलोके शुभागतिः। तेषां तु कर्मकर्तॄणां पुण्यं जन्म ततोद्भवम् आयुरारोग्यसम्पच्च तेषां गेहे प्रवर्तते। पुत्रपौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां पुण्यं विना च न प्राप्ति विष्णुभक्तिं विना तथा। पुत्राणां सम्पदो वापि विद्यायास्यति मे मतिः। एवं विचिन्त्यमानोऽसौ राजा सर्वं न लब्धवान्। प्रत्यूषे चिन्तयेत् राजा निशीथे चिन्तयेत् तथा। ततश्चात्मविनाशं वै विचार्या च सुकेतुमान्। आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः दृष्ट्वात्मदेहं प्रक्षीणम् अपुत्रत्वं तथैव च पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मनो हितकारणम् अश्वारूढ ततो राजा जगाम गहनं वनम्। पुरोहितादयः सर्वे न जानन्ति गतं नृपं गम्भीरे विपिने राजा मृगपक्षी निषेविते। विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन् वटान् अश्वत्थबिल्वां च खर्जूरान् पनसां तथा बकुलान् सप्तपर्णां च तिन्दुकान् तिलकान् अपि शालान् स्थालान् तमालांश्च ददर्श सरलान् नृपः। इङ्गुदीन् ककुभान् चैव श्लेष्मान्तकबिभीतकान् शल्लकी करमर्दां च पाटलान् खदिरान् अपि शाखां शैव फलां च शोभितां ददृशे नृपः। मृगव्याघ्रवराहं स सिंहान् शाखा मृगान् अपि। ददर्श भुजगान् राजा वाल्मीकात् अभिनिश्रितां तथा वनगजान् मत्तान् कलभैः सह सङ्गतान् गव्यान् कृष्णसारान् गाशिगालान् शतकान् अपि वनमार्जारकान् क्रूरान् धल्लकान् समरान् अपि युजपां च चतुर्दन्तान् करणीकरमध्यगान् तान् दृष्ट्वा चिन्तयामास ह्यात्मनः स गजान् नृपः। तेषां स विचरन् मध्ये राजा शोकमवापः महदाश्चर्यसंयुक्तं तदर्श विपिनं नृपः। क्वचित् शिवारुतं शृण्वन् उलूकविरुतं तथा तां तान् पक्षिगणान् पश्यन् बभ्राम मनमध्यगः। एवं ददर्श गहनं नृपो मध्यं गतेरवो क्षुत्रुभ्यां प्रणीतो राजा इतश्चेतश्च धावति। चिन्तयामास नृपतिः संशुष्ककलकन्धरः मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशम्। मया च तोषिता देवा यज्ञे पूजाभिरेव च तथैव ब्राह्मणादानैः तोषिता मिष्टभोजनैः। प्रजाश्चैव यथा कालं पुत्रवत् परिपालिताः कस्मात् दुःखं मया प्राप्तं ईदृशं तरुणं महत्। इति चिन्तापरो राजा जगामाथा कृतो वनं सुकृतस्य प्रभावेन सरोदिष्टं मनोरमं मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं कारणवैः चक्रवाकैः राजहंसैश्च नादितं मकरै बहुभिर्युक्तं मत्स्यैः जलचरैर्युतं समीपे सरसस्तत्र मुनीनाम् आश्रमान् बहून्। ददर्श राजा लक्ष्मीमान् निमित्तैः शुभसंशिभिः सव्यात् परतरं चक्षु प्रास्फुरच्च तथा करः। श्रुतस्तस्य राज्ञस्य संचितं शुभलक्षणं तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणान् नैगमं जपम्। अवतीर्य हयात् तस्मात् मुनीनाम् अग्रतः स्थितं पृथक् पृथक् बबन्धे च मुनीनां तां संसितव्रतान्। कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणम्य सः हर्षेण महता विष्टो बभूव नृपसत्तमः। तमोचुस्तेऽपि मुनयः प्रसन्नोऽस्मो वयं तव कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते। राजोवाच के यूयम् अग्रतपसः किमाख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। मुनय ऊचुः विश्वे देवा वयं राजन् स्नानार्थं यथागता माघो निकटमायात एतस्मात् पञ्चमे हनि। अद्य एकादशी राजन् पुत्रदा नाम नामतः पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम्। राजोवाच एष वै संशयो मह्यं सुतस्योत्पादने महान् यदि दुष्टा भवन्तो मे पुत्रो वै दीयतां तदा। मुनय ऊचुः अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति।
इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं द्वादश्यां पालनं कृत्वा मुनिं नत्वा पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्भं समादधौ। मुनीनां वचनेनैव पुत्रदायः प्रभावतः पुत्रो जातः तदा काले तेजस्वी पुण्यकर्मकृत पितरं तोषयामास प्रजापालो बभूवसः। एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदाव्रतं लोकानां च हितार्थाय तवाग्रे कथितं मया। एतत् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिधं तेषां चैव भवेत् पुत्रो अवश्यं मोक्षभागिनाम्। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत् इह लोके सुखं प्राप्य परलोके महीयते। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत् इह लोके सुखं प्राप्य परलोके महीयते। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे पौष शुक्ल एकादश्या पुत्रदा नाम्न्या महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवीति, गोविन्द दामोदर माधवीति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवीति। श्री गोविन्द भगवानको सन्निधिमा पौष शुक्ल एकादशीको महात्म्य युधिष्ठिर महाराजले श्री कृष्ण भगवानलाई सोधिबक्सिन्छ। भगवानले भविष्योत्तर पुराण अन्तर्गत यो कथा भगवानले नै भनिबक्सेको। सूतजीले 88,000 ऋषिहरूलाई नैमिषारण्यमा यही कथा भन्दै हुनुभएको छ। युधिष्ठिरले सोध्नुहुन्छ, हे भगवान, पुष कृष्ण एकादशीको सफला एकादशीको विषयमा मैले सुने, अब पुष शुक्ल एकादशीको नाम के हो, कुन विधिले गर्नुपर्छ, यो एकादशीको भगवान को हो बक्सिन्छ। हे भगवान, पुरुषोत्तम भगवान ऋषिकेश भगवान कसरी प्रसन्न हो बक्सिन्छ, हजुरले यो बताउनु पर्यो। भगवानले पनि बक्सिन्छ, हे युधिष्ठिर महाराज, हे धर्मराज, लोकको हितको लागि, संसारको हितको लागि र तपाईले सोधेको प्रश्नको म उत्तर दिन्छु। पूर्वकालमा यो एकादशीलाई पुत्रदा भन्छ। ज्ञानी महात्माहरूले यसलाई मोक्षदा एकादशी पनि भन्छन्, कसैले वैकुण्ठ एकादशी पनि भन्छ। धेरै नाम छ। यहाँ भगवानले
स्वामीजी, यहाँनिर पुत्रदा भनेर पनि आयो, मोक्षदा भन्ने पनि दुईटा आयो।
पुत्रदा दुईटै नाम, पुत्र दिनेवाला पनि मोक्ष दिनेवाला पनि, अथवा वैकुण्ठ एकादशी पनि भनिन्छ। आलवार षड्गोप सूर्यलाई, हाम्रो सम्प्रदायमा षड्गोप सूर्यलाई आजैको दिन भगवानले मोक्ष दिइबक्सेको। आज भगवानको प्रत्येक दिव्य देशका मन्दिरहरूमा उत्तरपट्टिको ढोका खुल्छ। यहाँ त उत्तर ढोकै छैन। उत्तर ढोका खोलेर त्यहाँबाट भगवान सवारी हुन्छ। आलवारहरू सबै आचार्यहरू गइबक्छ। त्यसकारण हे धर्मराज, विधिपूर्वक यो एकादशी पहिले जस्तो प्रकारको एकादशीको हजुरको व्रतको विधि गर्नुहुन्थ्यो त्यस्तै प्रकारले यो पनि गर्नु। यो पुत्रदा एकादशीको महात्म्य सुन्दा सम्पूर्ण पाप नष्ट हुन्छन्। यसका अधिदेवता भगवान साक्षात नारायण नै भइबक्सिन्छ। किन? पुष्प महिनाको भगवानलाई नारायण भगवान भनिन्छ। नारायण भगवानको उपासना हुन्छ। सिद्धिदायक कामद सिद्धिदा हुनुहुन्छ। जे इच्छा गरो त्यही प्राप्ति हुन्छ। त्यसकारण म एउटा पुरानो कथा भन्छु, तपाईँलाई सुन्नुहोस्। एका देशमा भद्रावती नाम गरेको एउटा नगरमा राजा हुनुहुन्थ्यो सुकेतुमान, रानी हुनुहुन्थ्यो शैव्या नाम गरेको। प्रजालाई आफ्नो पुत्रदत्त पाल्नुहुन्थ्यो, तर सन्तान भएनछन्, न छोरा भएछन् न छोरी भएछन्। अब भोलि पर्सि उत्तराधिकारीलाई राख्नु भनेर राजा खुब चिन्तित हुँदैछ। रानीलाई पनि चिन्ता परेछ, अहिले मलाई सबैले बाँझो भन्छन्, के गर्ने, पितृहरूले पनि मैले दिएको वस्तु कबोस्न भने तातो पानी खाए जस्तै खान्छ, तातो पानीले भगवान्लाई कहिले पनि तर्पण गर्नुहुँदैन शिवजी, उसलाई पितृहरूलाई त। कपोष्ण भनेको मन तातो, जाडोमा तातै तर्पण गर्छ, तातोले तर्पण नगर्नु देवताहरूलाई, पितृलाई। सूर्यहरू गर्दा पनि जाडो छ तातो पानीले आचमन गरौँ भनेर हुन्न, सन्ध्या गर्ने जल पनि चिसै चाहिन्छ, अनि तर्पण गर्ने जल पनि र सूर्य अर्घ गर्ने पनि चिसै चाहिन्छ। मेरा पितृहरूले पनि तातो पनि खाने भए नि, लौ न अब के गरौँ भनेर खुब चिन्तित पर्नु राजालाई। सबैलाई सोध्नुभयो, जसका सन्तान छैनन् तिनीहरूलाई घरमा पनि शून्य छ अरे, पितृदेवताहरू पनि मनुष्यहरू पनि रिसाउँछन्, न बन्धु बान्धवहरू कोही पनि आउँदैन, त्यसका फलानाको घरमा त छोराछोरी नै छैन के जानु भन्छन्, कस्तो गृहस्थ भन्छन्। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मन फलम, जन्मको फलै छैन। तर के भन्नु, छोरा पनि धुन्धुकारी जस्तो भइदियो भने त बरु नभएकै जाति भन्छ होइन, गाह्रै छ त्यहाँ पनि।
गाह्रो छ।
छोरा पनि सबै गतिला भए पो अन्त त, सबै गोकर्ण भए होइन, सबै सुखदेव स्वामी जस्ता महान ज्ञानी भए त ठिकै हो। तर यहाँ राजाले भन्दै हुनुहुन्छ, ती सुकेतुमान राजाले सन्तान भएनन् के गर्नु भन्दा खुब चिन्ता पर्यो। भोलि पर्सिको यो राज्य गद्दीमा बस्ने कोही भएन उत्तराधिकारी भनेर विचार गर्दै गर्दै जानु पर्यो जङ्गलमा कोही ऋषि महर्षिहरूसँग भेटेर सोध्नु पर्यो भनेर जानुभयो। सेनाहरू पनि जानुभएको, अनेक प्रकारका वृक्षहरू देख्नुहुन्छ यहाँ त, मौलसरी, छतिवन, तित्री, तिलक भन्ने हुन्छ एउटा, ताल, तमाल, सल्ला, कुसुम, कुम्भी, होइन वृक्षको नाम कस्तो राम्रो बताउनुहुन्छ। पिपल, बेल, बर, खजुर, रुख कटहर, सिमल, बलायो, खएर, बयर, ककुभाम, श्लेष्मा, विविधकान सबै बताउनुहुन्छ। श्लेष्मा त एउटा फल हुन्छ, श्लेष्मा भन्ने एउटा फल हुन्छ क्या, अचार बनाउँछ नि लप्सी हो, त्यो श्लेष्म भन्छ त्यसलाई, कफ जस्तो हुन्छ क्या त्यो फल, त्यो श्लेष्म हो नि त।
ए त्यो
श्लेष्म भनेको कफ पनि हो, कफ जस्तै हुन्छ क्या भित्रको गुठीमा चाहिँ, थाहा छ, अचार मिठो हुन्छ त्यस्तो होला। सबै वृक्षहरू हेर्दै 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 भित्रै बस्नुमा चाहिँ धेरै पाखरी पनि रहेछ, पलास पनि रहेछ। अलि भित्र गएको त घनघोर जङ्गलमा बस्नुभयो, सेनाहरू पछाडि छुटे। अब वनका मृगहरू, बाघहरू, बँदेलहरू, सिंहहरू देख्नुभयो राजाले। शिकार खेल्न जानुभएको रहेछ कि बाँसाहरू सब भागे, कस्तुरी मृगहरू भागे, नीलगाई पनि रहेछ, गवयान मत्त गजान भन्नुहुन्छ, सब गवयान कृष्णसारान गाहा, वनबिराला पनि अरे, श्रीगालान, ससकान, डरलाग्दा बडे बडे अर्नाहरू पनि, वनमार जारकान, क्रूरान, झल्लकान, समरान, कति वर्णन गर्नुहुन्छ। वेदव्यासले लेखे होइन, अब के जति पनि वेद। झुन्ड झुन्ड भएर हात्ती हत्ती नै हिँड्छन् अरे, बाघहरू पनि लाइनले हिँड्छन् अरे। राजा त एकछिन डराउनु भयो, घोडा पनि डरायो, बाघहरू देखेर डराउँछ। अनेक प्रकारका रुखमा त चराचुरुङ्गीहरूको मिठो आवाज पनि आयो। गर्दै गर्दै मध्याह्न भएछ, प्यास लाग्यो, कतै स्याल कराइरहेका छन्, कतै ब्वाँसाहरू हिँडिरहेका छन्, धनुष बाण बोकेर हिँड्नुभएको छ, नजिकै कोही आउँदैनन्, प्यास लाग्यो, भोक पनि लाग्यो। मध्याह्न समयमा अलि पर गएको त आवाज आएछ, हरि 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 भनेको कुनै प्रकारको आवाज आएछ। गरेर नजिकै जानुभयो, यहाँ को रहेछ त भन्दा ऋषि महर्षिहरू आएर त्यहाँ बस्नुभएको रहेछ। त्यसै ठाउँमा ती राजाले ऋषिहरूलाई देख्नु बित्तिकै यी दाहिने पाखुरा, दाहिने अङ्ग सबै, दाहिने आँखा सबै फर्र फुरेछ अरे। दाहिने अङ्ग फुरेको राम्रो। छुरिदास राज्ञ संसितम शुभ लक्षणम। राजाले भन्नुहुन्छ यसो जङ्गलमा आउँदा मेरो दाहिने अङ्गहरू किन फुरे, राम्रो लक्षण हो यो भनेर महात्माहरू देख्नुभयो। गएर रथबाट उत्रेर, घोडाबाट उत्रेर साष्टाङ्ग दण्डवत गरेर हात जोडेर घुँडा टेकेर राजाले भन्नुहुन्छ, हे ऋषि महर्षिहरू, यो अनकन्टार जङ्गलमा हजुरहरू कहाँ आइबक्सेको, कहाँ जान थालिबक्सेको, हजुरहरू को हुनुहुन्छ मलाई परिचय दिनु पर्यो। म यो देशको राजा हुँ, सुकेतुमान, आफ्नो परिचय दिनु। ठुला गुरुहरूलाई आफ्नो परिचय दिएर साष्टाङ्ग गर्नु भन्छ नि होइन, फलानु भनेर फला, हामी पनि त सम्प्रदायमा नियम छ, अडियन फलान दास फलान दासी भन्ने। त्यस्तै म यो देशको राजा हुँ, सुकेतुमान नाम गरेको राजा, हजुर को हो परिचय दिनु पर्यो। के युयम उग्र तपसा, भयङ्कर तपस्याले युक्त हुनुभएको छ, जटाजुट छन् हजुरको, यो अनकन्टार जङ्गलमा हजुरहरू किन आइबक्सेको?
ऋषि महर्षिले भन्नुहुन्छ, ओहो राजन, आज यो देशको राजाको हामीलाई पनि दर्शन भयो, तपाईँ धेरै धार्मिक राजा हुनुहुन्छ भन्नुभयो। हामी विश्वदेव हौँ, विश्वदेवहरू हामी धेरै छौँ, विश्वदेवहरू धेरै हुन्छ, हामी हौँ। कहाँ जान आँटेको त भन्दा यहाँबाट गङ्गा नजिकै छन्, माघ महिना आउन आँटो, आजको पाँचौँ दिनमा पूर्णिमा भएपछि माघ महिना सुरु हुन्छ। माघो निकट माया एतस्मात् पञ्चमी अनि भन्दा पाँचौँ दिनमा, आजदेखि पाँचौँ दिनमा माघ सुरु हुन्छ होइन त। आज एकादशी भयो, पूर्णिमा भएपछि पछि पछि एक माघ सुरु भइहाल्यो, माघ कृष्ण। यहाँ पनि त्यसै भन्नुहुँदैछ, 5 दिनपछि माघ लाग्छ। हाम्रो पनि त आज 26 हो होइन, 27 28 29, अनि पूर्णिमा हुन्छ, पूर्णिमा भएपछि लाग्यो माघ, यहाँ पनि माघ लाग्छ। अनि आज के हो त? आज एकादशी हो भन्छ। ओहो, आज एकादशी कुन एकादशी हो थाहै छैन मलाई भन्नुभयो। आजको एकादशीको नाम कसैले पुत्रदा भन्छन्, कसैले मोक्षदा भन्छन्, कसैले वैकुण्ठ एकादशी भन्छन्। यो एकादशी गर्दा पुत्र प्राप्ति हुन्छ। राजा खुसी हुनुभयो, ओहो त्यसो भए मैले पनि छोराछोरी भएनन्, सन्तान भएन भनेर नै मलाई ठुलो पिर परेको छ। ऋषि महर्षिहरू हो, ल उपाय बताउनु पर्यो भन्दा आजको व्रतको उपासना गर्नुहोस् न। बिहानै आउनुभएको तपाईँ केही खानुभएको छैन, भोक लागेको छ, नदीमा गएर स्नान गर्नुहोस्, जलमा पनि पिउनुहोस्, व्रत हुन्छ, भगवान प्रसन्न भइबक्सिन्छ। ऋषिकेश भगवानको दयाद्वारा तपाईँले पुत्र प्राप्ति गर्नुहुन्छ ल भन्नुभयो। ऋषि महर्षिहरू सँगै जानुभयो, गङ्गामा स्नान गर्नुभयो, गङ्गाको तट पिउनुभयो, राति ऋषिहरूसँगै बस्नुभयो, जागरण पनि गर्नुभयो। भोलिपल्ट बिहानै अब ऋषिहरूलाई के दिनुहुन्छ भन्दा आफ्ना जे जे गहनाहरू थिए दिनुपर्ने दिनुभयो। यही हो पारण भन्नुभयो, पारण गर्नुभयो। द्वादशीको पारण गर्नुपर्छ, बिहानै सबेरै गर्नुपर्छ भनेर द्वादशी तिथि हुँदैखेरि पारण गर्नुपर्छ। केही न केही भगवानको चरणोदक, भगवानको बाल भोग जे भए पनि द्वादशीको दिन लिनु। त्यसपछि अनि राजा फर्किनुभयो, खुसी हुँदै फर्किनुभयो। खिन्न हुनुभएको रानीले सोचिन् सही बिहाले, महाराज के भयो, किन प्रसन्न हुनुहुन्छ भन्दा मलाई ऋषिहरूले आशीर्वाद दिइबक्सेको छ, हिजो मैले एकादशी रहेछ, पुत्र एकादशी, एकादशीको व्रत गरेँ, ऋषिहरूकै साथमा गङ्गाको तटमा पनि बसेँ, भगवान केशवको आराधना गर्नुभयो उहाँहरूले, मैले पनि साथैमा बसेँ, केही न केही भोलिपल्ट मैले ऋषिहरूलाई केही दान पनि गरेँ, ऋषिहरूको आशीर्वादले अब हामीलाई छोरा हुन्छ नभन्दै 10 महिनामा त छोरा जन्मेछ। महान धार्मिक राजा। पितरम तोषयामास, पितृहरूलाई पनि मैले तर्पण इत्यादिहरू गरेँ। पुत्रो जात तदा काले तेजस्वी पुण्य कर्म कृत छोरो जन्मे, पितृहरूलाई सबलाई तर्पण गर्नुमा खुसी पार्नुभयो। पुत्रोत्सव भयो, प्रजापाल नाम गरेका महान राजा भए तिनी। यस्तो कथा। त्यस कारण हे युधिष्ठिर महाराज, यो एकादशी श्रवण गर्नेले मोक्ष प्राप्तिले मोक्ष पनि हुन्छ नि, अवश्य मोक्ष भागिन भन्नुहुन्छ नि, त्यो मोक्षदा एकादशी पनि हो। पुत्रदा राजालाई ती सुकेतुमान नाम गरेका राजालाई छोरा भएको हुनाले यसको नाम पुत्रदा एकादशी पनि हो। अब वैकुण्ठै पुर्याइदिने भएको हुनाले यसको नाम वैकुण्ठ एकादशी पनि हो। तिनटै एकादशी नाम के भन्छ होइन, एउटै मान्छे अफिस गयो भने सिडिओ हुन्छ होइन, घर आयो भने बाबा हुन्छ, ससुराली गयो भने ज्वाइँ हुन्छ, हुँदैन? एउटै मान्छे त हुन्छ त। त्यस्तै सम्झिनु, व्यक्ति त एउटै हो, त्यस्तै सम्झिनु। मोक्ष दिने हुनाले मोक्षदा एकादशी, वैकुण्ठै पुर्याउने भएको हुनाले वैकुण्ठ एकादशी, यी राजालाई सुकेतुमान नाम गरेका राजालाई छोरा दिएको हुनाले पुत्रदा एकादशी। पठनात् श्रवणात् अरे अझ छोटो होइन, छोटो भइगयो नि। अश्वमेध गरेको फल मिल्छ अरे पठनात् श्रवणात् अरे, पढ्दा पनि सुन्दा पनि। यसरी मोक्षदा एकादशीको हामीले कथा सुन्यौँ। अब धनुर्मास, यहाँ पनि प्रसङ्ग त्यही छ। गोपिनीहरूले भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ यो व्रतको लागि। नीलातुङ्गस्तनगिरितटी सुप्तमोद्बोध कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति स्वच्छिष्टायां सजि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। अब आज 26औं दिवस धनुर्मासको, आज एकादशी पनि परेको। गोपिनीहरूले भगवानसँग निवेदन गर्नुभयो, भगवान हजुरलाई नै हामी प्राप्ति गर्न चाहन्छौँ, यसको लागि हामीले एक महिनाको व्रत भागवतमा विष्णु पुराणमा पनि लेखेका छन्, हेमन्ते प्रथमे मासी भन्नु। उहाँ त मङ्सिर महिना गरेका थिए, उहाँको मङ्सिर यहाँको पुष भइदियो।
धनुषमा सूर्य जानुभयो, धनुर्मासमा। त्यसकारणले यो व्रत गर्दाखेरि के गर्नुपर्छ त भन्दा अनेक प्रकारका नियमहरू हुन्छ। स्वार्थले कुनै पनि वस्तुहरू प्रयोग नगर्ने, ठुलाले गरेको आचरण गर्ने, सत्पात्रमा दान दिने। त्यसो गर्दाखेरि महिनामा एकपल्ट पानी पर्छ, सबैलाई आनन्द हुन्छ, सस्य श्यामला हुन्छन् पृथ्वी, धान पनि ठुला ठुला धानका गुच्छाहरू पनि आकाशमा गएर छुने खालको भएर फल्छ, नदीमा तलाउमा माछाहरू पनि प्रशस्त हुन्छन्, कमल फुल्दछ, सबैलाई आनन्द हुन्छ। कुनै प्रकारका रोगहरू पनि पानी परेपछि हुँदैन। पानी पार्नको लागि मेघ देवतालाई प्रार्थना गर्ने, फेरि अन्तर्यामीलाई प्रार्थना गरेर कुनै प्रकारको विघ्न बाधा नपरोस् भन्ने गर्दै गर्दै अर्चावतार भगवान दामोदर भगवानको हामी चिन्तन गर्दै हाम्रा पूर्वजन्मका पाप र पहिलेका पापहरू सबै, अहिलेका पाप सबै नष्ट हुनेछन् यदि हामीले भगवान दामोदरको उपासना गर्यौँ भने भनेर प्रारम्भ गर्नुहुन्छ। अब उनी दामोदर भगवानको उपासनाको लागि सबैलाई उठाउनुहुन्छ, क्रमशः उठाउँदै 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 उठाएको हामी सबै गोपिनीहरूलाई उठाउँदै उठाउँदै सबै एकत्रित भएर भगवानको सन्निधिमा पुग्नुहुन्छ। नायक नारायणेन्द्र नन्द गोपूर्णय भगवान उठिबक्छस्। नन्द बाबालाई, त्यसपछि यशोदा मातालाई, अनि भगवानलाई, त्यसपछि बलरामजीलाई उठाइसकेपछि भगवान त नीला विशिष्ट भइबक्सिन्छ अरे, सत्यानको यी नीला। त्यसपछि नीला देवी तिमी त गोप कन्या नै हौ त, गोपिनी नै हौ, भगवानसँग विवाह भएपछि त हामीलाई तिमीले बिर्स्यौ, उठ ढोका खोल भनेर भन्दाखेरि तिमीले ढोका खोल्ने होइन, ढोका खोल्ने त मेरो काम हो भनेर भगवानले नीलामालाई उठ्न दिइबक्सेन। गोपिनीले थाहा पाएर भन्छन्, भगवान आफू पनि नउठ्ने, ढोका नखोल्ने, अनि नीलादेवीलाई पनि ढोका खोल्न नदिने। भगवानले भनिबक्सिन्छ तिमीहरू किन रिसाएको, के चाहिन्छ, दिने काम त मेरो हो, ल माग भन्दा के मागे अरे? पङ्खा मागे होइन, ऐना मागे, बाजा मागे होइन, स्नान गर्नलाई त्यति चिज चाहिँदो रहेछ। पङ्खा के गर्छ त भन्दा संसारको डढेलोले डढेको बेलामा हम्किन्छौँ। ऐना के गर्छ? नुहाएपछि तिलक लाउनु पर्यो नि त, मुख हेर्नु पर्यो, अनुहार कस्तो छ, ऐना चाहियो। अनि बाजा बजाउँदै जान्छौँ जमुना नदी, यो घाटमा चाहिँ गोपी घाटमा, अहिले पनि गोपी घाटमा पुरुष जाति नुहाउँदैनन्, थाहा छ नि वृन्दावनको गोपी घाट?
महिला मात्रै।
गोपी घाटमा त्यहाँ केवल महिला मात्रै स्नान गर्छ, अहिलेसम्म पनि त्यो नियम छँदैछ ब्रजमण्डलमा। बाजा बजाउँदै, यो बाजा बजाउँदै गएका गोपिनीहरूले नुहाउनलाई, कात्यायनको व्रत गर्नलाई त्यो घाटमा पुरुष जाति अहिले पनि जाँदैनन्, कस्तो मर्यादा छ त्यहाँ। त्यस कारणले बाजा पनि चाहियो भन्नुभयो। ल हुन्छ त दिन्छु, सबैलाई अलग अलग चाहियो, अलग अलग दिने भगवान्ले बाचा बन्धन गरिबक्स्यो। ल त्यसो भए बाहिर आइबक्स्यो, भित्रबाट होइन दिने, ल बाहिर आउँछु भनेर बाहिर आउने तिमीहरूको योग्यता के छ त भन्दा हामी अन्य शरणत्व, अन्य भोग्यत्व, अन्य रक्षकत्व छ। भगवान हजुर बाहेक हामी कसैको पनि उपासना गरेका छैनौँ, भगवानकै भोग्य हौँ, भगवानकै शरण परेका छौँ, भगवानलाई नै रक्षक मानेका छौँ। भनेपछि भगवान प्रसन्न भएर बाहिर आउनु खोज्नु भएछ। गोपीले भन्छ भगवान त्यसरी होइन, हामी कपुर आरती गर्दै हजुर हिँड्दाखेरि कपुर आरती गर्छौँ अनि बल्ल बाहिर आइबक्छस्। नै हजुर यति राम्रो भइबक्छ नि त, हजुरलाई दोष लाग्छ नि, फेरि आँखा लगाइदिन्छ। ल हुन्छ त, तिमीहरूले जे भन्छौ म त्यो मान्दछु भनेर भगवान त परवश भएर गोपिनीहरूको होइन, भक्तको पराधीन हुनुहुन्छ नि भगवान। एक मुठी मोहीको लागि पनि एक एक घन्टा नचाउँथे गोपिनीहरूले होइन, सारा ब्रह्माण्डलाई नचाउने परमात्मालाई ती अहिरकी छोकरियाले घन्टौभर नचाए भन्नुहुन्छ कविहरूले। एक मुठी छाँच, छाँच भनेको पातलो मोही क्या, हाम्रो जस्तो घ्यारुघुर पारेर बाक्लो मोही बनाएको मोही होइन, पातलो मोही, सेतो मात्रै भएको क्या, त्यसलाई छाँच भन्छन्। उनीहरूले अलिकति नुन राखेर पनि पिउँछन् क्या। त्यो नुन राखेको त्यो मोही पिउनुको लागि भगवान्लाई एक एक घन्टा नाच कन्हैया अनि मात्रै दिन्छु अरे, भगवान् नाचिबक्छ। भगवान पनि परतन्त्र भएर सिंहासनमा आएर बस्नु, सिंहासनमा आइसकेपछि अनि भन्नुहुन्छ सिंह जसरी निस्किन्छ त्यसरी निस्किबक्छु र भगवान बाहिर आइबक्छ। सिंहासनमा आएर बस्यो बित्तिकै उनीहरू त आफूलाई पनि बिर्से, भगवानलाई पनि बिर्से, के गर्न आएको पनि बिर्से, व्रत गर्न आएको पनि बिर्से, हामीले यस्तो यस्तो माग्न हामी आएका हौँ भन्ने कुरा पनि सबै बिर्से। बिर्सेपछि अनि मङ्गल होस् मङ्गल होस् मङ्गल होस्, एकपल्ट मात्रै नभएर भगवान धेरैपल्ट हामी मङ्गल गर्छौँ, छपल्ट मङ्गल गर्छौँ, अडी पोटी, कडेल पोटी, उडम पोटी होइन सबै।
भगवान भन्नुहुन्छ मुसु मुसु हाँसी बक्सन्छ, होइन तिमीहरू त के माग्न आएका होइन, के माग न भन्दाखेरि प्रभु हजुर यस्ता परमात्मालाई, परमात्मा देवकीलाई माता बनाएर यशोदासँग बढी बक्सने गोप्य रूपले हजुरको गुणलाई हामी के व्याख्या गर्छौँ प्रभु। हजुर एक्लो हामी उपासना गर्न आएका होइनौँ, लक्ष्मी विशिष्ट हजुरको उपासना गर्न पाऊँ भनेर हिजोको कथा भनेपछि अब आज के भन्छन् त 26औं गाथा आज। माले मणिमन्ना मार्गडी निराडुवान मेलैयार सेवरघल वेण्डुवन केटिएल यालत्तयल्लाम नडुङ्ग मुरल्वना पालन्न वण्डत्तुन पाञ्चसन्नियमे पोल्वन सङ्गङ्गल पोयपाडुडैयनवे सालपेरुम पलैये पल्लाण्डी सैत्वारे कोळविलक्ये कोडिये वितानमे அலிநிலையாய் அருள் ஏலோரெம்பாவாய். हे भगवान, हजुर वटपत्र साई भगवान बक्सिन्छ। हे व्यामुग्ध, सबैलाई मोहित गर्नेवाला परमात्मा, शत्रुले हतियार लिएर जाँदा पनि भगवानको नजिक आएपछि ओहो यस्तो राम्रोलाई म के गरौँ भन्छ अरे। व्यामुग्ध अरे क्या, शत्रुलाई पनि व्यामुग्ध गराइदिने वाला भगवानको स्वरूप। मणिवर्ण, मणिवर्ण अरे निलो मणि जस्तो भगवान हेरेको। माले माले भनेको व्यामुग्ध, मणिवर्ण, मणिवर्ण सदृश भगवान, मणिको सदृश। के भन्नुहुन्छ? सबैलाई व्यामुग्ध गराउने वाला। अनि मणि सवर्ण, मणि हरायो भने जसको मणि हरायो उसैले खोज्छ अरे क्या। होइन, मणिले आइजा आइजा भन्छ, भन्दैन। मेरो मणि हरायो, हिरा हरायो, निलो हिरा हरायो भने के भन्ने, जसले हो उसैले खोज्छ। त्यस्तै भगवान्लाई खोज्छन् अरे जीवात्माले। त्यस्ता जीवात्माले भगवान्ले पनि स्वीकार गरिबक्छन्। भगवान्लाई खोज्नुपर्छ क्या, खोज्दैन भने चुप्प लागेर भगवान् पनि चुप्प लागेर बसिबक्छ नि त। मै चाहिन्न भने तिमीहरूलाई के मतलब छ हैन? भगवानलाई इच्छा गर्नु पर्यो क्या। मणि सदृश, मणिको महत्त्व कसले बुझ्छ त भन्दा जो जवाहर भन्छ नि त्यो जोहरीले, जौहरीहरूले होइन, त्यो सुनको, चाँदीको, मोतीको, हिराको काम गर्ने ती सुन पसलेहरूले मणिको महत्त्व बुझ्छ। मणि धेरै प्रकारका हुन्छन्, पत्थर भनेर हुन्छ र मणि जो बुझ्छ त्यसले। तर त्यो नबुझेकाले भेट्यो भने मणि राम्रो निलो मणि भेट्यो भने आहा कत्रो ठुलो मणि रहेछ भनेर एउटा साहुलाई भएर चाहिँ यो मणि तपाईँले लिनुहोस्, यो के हो, यत्रो ठुलो सिसा, तँलाई के चाहिन्छ भने मलाई त 1000 रुपियाँ दिए हुन्छ भनेर एउटा गोठालोले 1000 रुपियाँ लिएर बेचिदिएछ त्यो मणिलाई।
महत्त्व।
भगवानको महत्त्व नबुझेपछि के भन्छ नि, ए कृष्ण भनेका त्यति गोपिनीका छोरा त हुन् नि, राम भनेका तीन राजाका छोरा त हुन् नि, बामन भनेका तिनी अदितिका छोरा त हुन्, भिक्षा माग्ने बस, बरा भनेका त्यही बँदेल त हो नि। नबुझ्यो अरे, जसले बुझ्यो उसले मणि सदृश भगवान कति राम्रो भन्नुहुन्छ होइन गोपिनीहरूले। माले व्यामुग्ध गराइदिने होला। साक्षात मन्मथ, मन्मथ मन्मथ पनि मन्मथ भएर क्या, मन्मथ भनेको कामदेव, कामदेव पनि लोभियो अरे भगवानको स्वरूपमा। त्रिभङ्गी लीलाकर भगवानले बाँसुरी बजाएको छ, श्याम वर्ण छ, वरिपरि त्यो टोपी गुन्जामा वरिपरि लाखौँ गोपिनी छन्। जति गोपिनी त्यति नै भगवान पनि बक्सेको छ। त्यो महान रासलीला पूर्णिमाको दिन मन्मथले देखे, मन्मथ भनेका कामदेव, देवतामा सबभन्दा राम्रा कामदेव, तिनी पनि मोहित भए भगवान, अरे यति राम्रो भगवान, कति सुन्दर यस्तो भगवान हजुरले बक्सिन्छ प्रभु। अब हामी हजुरको दर्शन पायौँ, हजुरलाई केही भन्न चाहेर हामी आएका थियौँ, बिर्स्यौँ, हजुरको मङ्गल होस् भनेर भन्यौँ। अब यो मङ्सिर महिनाको अवगाहनको लागि उत्तम पुरुषार्थ प्राप्ति गर्नका लागि ठुला ठुला व्यक्तिहरूले भगवानसँगै नै विज्ञापन गरे, त्यही प्रकारको हामी पनि हजुरलाई विज्ञापन गर्दैछौँ। मेलैयार सेवन गल वेण्डुवन केटिएर सुनिबक्सोस्। ठुला व्यक्तिहरूले हजुरसँग जे उपयुक्त वस्तुहरू कृत्य विशेष भनौँ न, जे गर्नुभयो आचार्यहरूले, उत्तम पुरुषै आचार्यमाणः कृत्य विशेष हो। ठुला ठुला पूर्वाचार्यहरूले, ऋषि महर्षिहरूले, महापुरुषहरूले जे जे गरिबक्स्यो त्यो कृत्य विशेष हजुर सुनिबक्सोस्। हामी विज्ञापन गर्छौँ। के चाहियो त? यालत्तै एल्लाम नडुङ्ग मुरल्वन। अरे सारा पृथ्वीलाई, सारा भूमण्डललाई एकपल्ट बज्दैखेरि सबलाई कम्पायमान बनाइदिने, बजेपछि थर्र कपाइदिने अरे। भूकम्पले होइन, आवाज। कस्तो त भन्दा पालन्न वण्डतुन अरे, दुध समुद्रको त्यो दुध जस्तो, दुधको जस्तो सवर्ण, दुध सवर्ण, दुग्ध सवर्ण, त्यस्तो पालन्न बण्ड भन्नु त्यो उन पाञ्चजन्य हो, जो पाञ्चजन्य शङ्ख छ नि हजुरको देब्रे बाहुमा हो, देब्रे बाहुको जो शङ्ख दिनु पर्यो। पाञ्चजन्यमे धेरै शङ्ख पनि चाहियो। भगवान हाँसी बक्सनुहुन्छ, गोपिनी हो, यो शङ्ख दिनको लागि त मैले एउटा त्यो असुरलाई मारेको थिएँ, शङ्खासुरलाई, अनि शङ्ख लिएर आएँ गुरुपुत्रलाई खोज्न जाँदा त्यो शङ्ख मैले पाञ्चजन्य नाम गरेको शङ्ख हो, सबैको शत्रु थियो, त्यसले सबैलाई दुःख दिएको थियो, मैले त्यसलाई नष्ट गरेँ। एउटै शङ्ख छ, त्यो मैले धेरै शङ्ख हामी सबैलाई चाहियो, 5 लाखलाई भन्छु, कहाँबाट दिनु? भगवान दिनै पर्यो, दिन्छु भनेपछि प्रतिज्ञा किन गरिबक्सेको हो भन्छन्। अब के चाहियो त अरू भन त भन्दा कोहोल भन सङ्गङ्घल कोय पाडुडै यनवे, ठुलो क्या एउटा भेरी हुन्छ नि, नरसिंह, त्यसलाई भेरी भनिन्छ संस्कृतमा। लामो त्यो नरसिंहमा पनि छ, किनभने तिमीलाई नरसिंह बजाउन जानेका छौ भन्दा प्रभु जानेका छौँ, ती पनि चाहिए। कति चाहियो त? अलग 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 चाहियो, कति मागेका। अति बृहत्तमाश्च भेरी, भेरी बाजा पनि चाहियो। अनि के चाहियो त? चाल पेरुम परैये, ठुलो चाहियो। पल्लाण्डी सहित पारे। हामीलाई पढ्न आउँदैन, पढेका छैनौँ, न हामीलाई कर्म ज्ञान केही थाहा छैन, न कर्म न ज्ञान न भक्ति केही थाहा छैन। भगवान बाहेक हामीले केही जानेकै छैनौँ। त्यस कारणले हामीले गरेको व्रतको लागि त केही पढ्नु पर्यो नि, पुरोहितजी चाहियो नि त, पण्डितजी, गुरु चाहियो मङ्गला शासन गर्ने। त्यसो मङ्गला शासन गर्ने एउटा व्यक्ति पनि चाहियो। कति चाहियो त भन्दा जति हामी छौँ त्यति नै चाहियो। अलग अलग गोत्रका छौँ हामी, कति गोपिनीहरू, एउटा गोत्रका व्यक्तिहरू धेरै, एउटा व्यक्तिले धेरै गोत्रका कार्यहरू नगराउनु भन्दो रहेछ शास्त्रले, तर यहाँ गराउँछन्, लोकमा चलन छ। त एउटा व्यक्तिको लागि मङ्गला शासन गर्नको लागि पुरोहित पनि अलग चाहियो हामीलाई। कति चाहियो त? मङ्गला शासन परान। मङ्गला शासन परान भनेको धेरै बहुवचन होइन, निरतान पढिदिने व्यक्ति पनि चाहियो, पुरोहितजी चाहियो भन्नुहुन्छ। भगवान्ले भन्नुहुन्छ पुरोहितजी त मेरो गुरु त एउटा हुनुहुन्छ, राम अवतार पनि एउटै, कृष्ण अवतार पनि एउटै होइन। राम अवतारमा वशिष्ठ, कृष्ण अवतारमा गर्ग, भगवानका पुरोहितहरू बक्सिन्छ। कहाँबाट दिनु यिनीहरूलाई यत्र धेरै मागे फेरि यिनी गोपिनीहरूले, ल मलाई आपत्ति पो दिन्छु त भनिहालेँ, प्रतिज्ञा गरिहालेँ। कस्तो भाव छ हेर्नु गोपिनीहरूको यहाँ। भगवान्लाई पनि दिन नसक्ने जस्तो बनाए। भगवान्लाई अरू भन न त के के भन्दा रहेछौ भनेर भन्दाखेरि म प्रभु कोल विलक्के मङ्गल दीप चाहियो। पूजा गर्दा दियो बाल्नुपर्छ नि, दियो नबाली त हुँदैन पूजा सुरु। मङ्गल दीप चाहियो, कतिवटा चाहियो? दीप एउटै भए पनि हुन्छ क्या, एक ठाउँ दियो बाली त भइगयो, धेरै ठाउँ बाल्नु परेन, दीप चाहियो। माङ्गलिक प्रदीपम कोल विलक्के, त्यो दीप बक्सोस्। अनि अरू कोडिए वितानमे, पताका पनि चाहियो, वितान पनि चाहियो, ध्वजा पताका पनि चाहियो। कति चाहियो त प्रभु? पताका नभइकन वितान तदुवा नभइकन पूजा गर्न मिल्दैन। ध्वजा पताकाहरू पनि चाहिए। त्यहाँ त गोपिनीहरूले व्रत गर्दैछन् भन्ने कुराको चिनो पनि त हुनु पर्यो नि, माथि ध्वजा पनि टाङ्नु पर्यो नि त। फलान ठाउँमा आजकल पुराण लगाएको छ, त्यहाँ ऊ हेर ध्वजा भन्छन् नि, त्यसो ध्वजा चाहिन्छ। हामीले पनि पूजा गर्ने बेलामा हामीलाई ध्वजा चाहियो। प्रभु म यत्रो दिन सक्दिनँ नि त, कहाँ दिन सक्छु त भन्दा प्रभु त्यसो भन्नै मिल्दैन। आली निलयाय सम्बोधन गर्नुहुन्छ, अरुण कृपा गरी बस्नुहोस् प्रभु। आली निलया भनेको के त भन्दा आली निलया भनेको वटपत्र साई भन्नुहुन्छ।
वरको पत्रमा साइन गरिबक्सेको हजुरले हामीलाई दिनै पर्यो। कुनै भगवान त बालमुकुन्दम मनसा स्मरामी भनिन्छ नि त, कुनै भगवान भनेको त वटपत्र साहित्य यत्रो भगवान हुनुहुन्छ, सानो वरको पत्तामा सुत्ने भगवान कति सानो, कति सानो वरको पत्ता, फेरि ठुलो पत्ता होइन नि, फेरि छिप्पिएको पात होइन, कति टुसा आउँछ, तिखो टुसा आउँछ क्या वरको टुसा आएर दुई पाते हुन्छ। त्यो दुई पाते भएपछि अनि जो चार पाते जब हुन्छ नि, त्यो चार पाते हुँदाखेरि जुन रातो पत्ता हुन्छ वरको, अनुभव गर्नु, चार पाते हुँदाखेरि दुई पाते त गइहाल्छ, त्यो सुइरोबाट जब फुट्छ नि, फुटेपछि सानो यत्रो हुन्छ यो कान्छी अम्लोको यसको यो माथिको यो टुप्पा जत्रोमा सानो रातो पत्तामा भगवान शयन गरिबक्स्यो। भगवान कत्रो होला त यत्रोमा आउँछ नि होइन। विष्णु पुराणमा श्रीमद् भागवत यस्ता कथाहरू आउँछन्। सारालाई प्रलय गराइदिनु पऱ्यो, ब्रह्माको रात भयो, रात भएपछि ब्रह्माजीलाई पनि डुबाइदिनु भयो भगवान्ले, ल भोलिपल्ट तिमीलाई म भोलि पर्सि फेरि अर्को बनाउला भनेर। ब्रह्माजीको पनि आयु समाप्त भयो, 100 वर्षको आयु, रात होइन, 100 वर्षको आयु ब्रह्माजीको समाप्त भएपछि भूर्लोक, भूवरलोक, सुवरलोक, ब्रह्मलोकसम्म सबलाई जलायमान बनाउने। एकजना बुढा भएको पूजा पात्रहरू भगवानका घर तिलकपिटी सबै बगाउन थालेछ। भगवान मेरो सबै बगायो नि के हो यस्तो भन्न थाल्यो। मार्कण्डेय ऋषि हुनुहुँदो रहेछ, कहिले डुब्दै कहिले माथि निस्किँदै, कहिले डुब्दै कहिले माथि निस्किँदै बग्दै जानुभएछ। ल मलाई बगायो नि, अब मर्छु कि बाँच्छु भनेर अलिक पर गरेको त ठुलो रुख देख्नु भएछ। हो यहाँ रुख रहेछ, अब जानु पऱ्यो त्यही रुख लिएर भनेर अलिक पौडी खेल्दै लड्दै पड्दै डुब्दै जानुभएको छ। वृक्षको नजिकै यसो हेरेको त एउटा हाँगा चाहिँ ईशानपट्टि यसो झुकेको रहेछ बरको बोटको। लहरले गर्दाखेरि त्यो पानीमा पनि डुब्ने, फेरि माथि पनि आउने, फेरि पानीमा डुब्ने, फेरि माथितिर आउने। किन यस्तो गर्छ यो हाँगा चाहिँ, हावा पनि छैन भन्दाखेरि यसो हेरेको त टुप्पामा चाहिँ भगवान् सुत्नु भएको रहेछ। सानो भगवान्, कति सानो भगवान् वर्णन गर्नुहुन्छ क्या विष्णु पुराणमा होइन। श्रीमद् भागवत सुखदेव स्वामीले हेर्नु त वर्णन गर्नुहुन्छ द्वादश भगवान्। ओह कति राम्रो भगवान्, कस्तो देख्नुभयो त भन्दा आफ्नो हातले दुईटा, अब त्यत्रो भगवान्ले कुन हात समात्नु होला होइन, दुईटै हातले आफ्नो दाहिने पाउलाई समातेर दाहिने अङ्गुष्ठलाई चाहिँ आफ्नो मुखमा राखेर चुस्ते गरेको देख्नु। करारविन्देन पदारविन्दम भन्छ नि, श्लोक आउँछ नि होइन। करारविन्देन हातले, कररूपी अरविन्दले, पदारविन्दम पाउरूपी कमललाई, अरविन्द भनेको कमल, हातले पाउ समातेर के गर्नुभयो, मुखारविन्दे मुखरूपी कमलमा राखिबक्स्यो अरे। कत्रो हुनुहुन्छ सानो यत्रो क्या, यहाँ यत्रो पत्ता आयो त हेर्नु, यहाँ खाबाट पत्ता आयो यत्रो। त्यो पनि के गर्नु पऱ्यो त भगवान्ले भन्दा यो अगाडिको टुप्पो छ नि, त्यो टुप्पो भागलाई चाहिँ मोड्नु पऱ्यो क्या, मोडेर त्यहाँ शेषीलाई राख्नु पऱ्यो अनि छोपिदिनु भयो, त्यो पनि आँखा बन्द गरेर भनेर उहाँका सबैलाई त्रिपाद विभूतिका सबैलाई शेषमा लपेटेर क्या, शेषको त्यो फणाले लपेटेर सबलाई गुडुलुक्याएर पोको भएर काखीमा च्यापी बक्स्यो र त त्यो काखीमा च्यापेको शेषले पनि देख्छन् भनेर त्यो पत्तालाई मोडेर भगवान्ले त्यहाँ शेषलाई पनि राख्नुभएछ। त्रिपाद विभूति त्यहीँ थुनियो त्यही उसमा। अब यो प्रकृतिलाई के गर्ने त, प्रकृतिलाई जलामय बनाइदिनु। यसो चुस्न आँटेको त एउटा बुढाले पुलुक्क देखेछन् माथि निस्केको बेलामा। भगवान्ले भन्नुहुन्छ ला बर्बाद भयो नि त, अब यी बुढाले भन्ने भयो सारा संसारलाई, अब किन त्यसो गरेको त भगवान्ले भन्दा सबैले मेरो पाउमै पूजा गर्छन्, सबैले तुलसी पनि पाउमै चढाउँछन्, चन्दन पनि पाउमै लगाइदिन्छन् होइन, चन्दन पाउमै हुन्छ। अर्चना वन्दना हे भगवान हजुरको पादारविन्दको शरणम प्रपद्ये शरणम प्रपद्ये शरणम प्रपद्ये भन्छन्, पाउकै शरण पर्छन्। के रहेछ मेरो पाउमा, अनुभव गर्नु पर्यो भनेर भगवान्ले त्यो अनुभव गर्न खोजेको त एउटा मार्कण्डेयले देखिहाल्नु भएछ। हे बुढा तिमी किन देख्यौ भनेर भगवान्ले गर्नुभएछ अरे क्या श्वास यत्रो भगवान्ले श्वास यसो फेरेको त सुटुक्क पसेछन्, नाकमा लामखुट्टे पसाए जस्तो गरेर बसिगए। यत्रो बनाउनु भगवान्ले पसाइदिनु। भित्र हेरेको त कुटी पनि छ, पहाड पनि छ, नदी पनि छ, छामछाम गर्नुभएछ, चन्दुवा पनि छ, घर पनि छ, सबै छ। भगवानको पूजा कोठा पनि छ, पूजा पनि केही गर्दैन, आफ्नो वस्त्र छाम्नुहुन्छ, केही भएको छैन। होइन के रहेछ वास्तवमा, म त बालकको नाकभित्र पसेको थिएँ, यो त भित्र त के के पो देखेँ भनेर, होइन होला भ्रम होला सपना होला भने त चिमोट हुन्छ दुख्छ, होइन साँच्चैको रहेछ त यो त, होइन रहेछ यो केही पनि रहेनछ।
चिमोट्दाखेरि दुखेन भने स्वप्न अरे, होइन? चिमोट्दाखेरि दुखेन भने स्वप्न हो, चिमोट्दाखेरि दुख्यो भने सपना होइन। ए होइन रहेछ भन्नुभयो, जप गर्नुभयो, पाठ गर्नुभयो, आनन्दले 1000 वर्षसम्म बस्नु पऱ्यो जप पाठ गरेर। भगवान्ले यति अनुभव गर्नुभयो अरे आफ्नो अङ्गुष्ठको 1000 वर्षसम्म, ए यो रस रस र पो मेरा भक्तहरूले मेरो पाउकै अनुसन्धान गर्दो रहेछन् भनेर एक दिन त श्वास फेरि फालिदिइबक्छ भगवान्ले, फुतरुक्क पानीमा पर्नु भएछ। को? मार्कण्डेय ऋषि। अहो म त फेरि भगवान्को नाकभित्रै पो रहेछु भनेर यसो सम्झेको थियो अरे, सबै हराएछ, सबै हराएछ, केही छैन। कुटी पनि छ, कपडा पनि छाउनुहुन्छ, भिजो कि भर्खरै पानीमा परे। हो भगवान हजुरले चाहिबक्सो भने त्रिपाद विभूतिलाई यो प्रकृतिलाई एकै ठाउँमा राखेर सानो बरको पत्तामा सानो भएर आफूलाई मन पर्यो भने आफ्नो चरणको अनुसन्धान गर्न सकिबक्सन्छ भने हामीले भनेका यी कुराहरू दिन सकिबक्छ नि त। कसले भने गोपिनीहरूले यत्रो हुन चाहिँ सक्ने हैन, सारा पृथ्वीलाई यत्रो पत्तामा लुकाउन सक्ने, ब्रह्माण्डलाई पत्तामा लुकाउन सक्ने, आफू पनि त्यहीँ सुत्ने, शेषहरूलाई यसो पत्तालाई पल्टाएर तकिया पनि लगाउने, आफूलाई इच्छा लाग्यो भने हामीले इच्छा गरेका यी वस्तुहरू हजुरले दिनै पर्छ भन्दा भगवान्ले पनि भन्यो गोपिनी हो म हारेँ, ल तिमीलाई म दिन्छु। ल दिनु। भगवान्ले आफ्नो हातको चक्र पनि शङ्ख पनि दिइबक्स्यो अरे। भगवान्को त्यो बाजा बजाउने एउटा के दिने त होइन, पुरोहित पनि दिनुभयो अरे, विष्णु चित्ता नाम गरेका आलवारलाई दिनुभयो अरे। अब सब दिनुभयो, नीलमणि पनि दिइबक्स्यो अरे परमात्माले। त्यसमा भगवान्लाई नीलमणि भनिन्छ, इन्द्र नीलमणि भगवान, दिव्य महलको शोभा। महार्घम सदपि चेलान्तरे गठनार्थम भवति अरे। मणि कहिलेकाहीँ नालामा झऱ्यो भने महत्त्व बुझेकाले मणिलाई निकालेर पखाल पुखुल पारेर त्यो उसको महत्त्व जुन हो नि त्यो महत्त्व बुझेकाले फेरि स्वीकार गर्दछन्। त्यति भगवान पनि ठुला ठुला व्यक्तिहरूको उसमा, साना साना व्यक्तिहरूको उसमा भगवानलाई केही मान्दैनन् क्या, यी हाम्रै साथी हुन्, हाम्रै गोठाला हुन् भन्छन् ती गोठालाहरूले। तर महान महान विश्वपितामहले, विदुरजीले, हैन, धर्मराजले, अर्जुनहरूले भगवानलाई परम पुरुष परमात्मा मानेर उपासना गरे। त्यसकारण भगवान मणि सदृश होइबक्छ। मार्ग शीर्षको अवगाहनको लागि हामीले यही प्रार्थना गर्यौँ, प्रभु हामीले भनेका वस्तुहरू दिनु पर्यो। किन? ठुलाले गरेको जुन कार्य हो त्यो कार्य हामी गर्न चाहन्छौँ, ठुलाले नगरेको कार्य चाहिँ हामी गर्न चाहँदैनौँ। त्यही भन्नुहुन्छ धर्मज्ञ समय प्रमाणम। प्रमाण के हो त भन्दा ठुलाले गरेकै प्रमाण हो। ठुलाले नगरेका चिजलाई नगर्नु है, निषेध छ भने निषेध छ। समय भनेको आचार, ठुलाले गरेको, ऋषि महर्षिहरूले गरेको आचार। एकादशी व्रत किन लिनुहुन्छ, 11 तिथिको व्रत किन लिनुहुन्छ भन्दा ठुलाले गरेको हुनाले हामीले गरिरहेका हौँ। आज एकादशी हो, त्यही बताउनुहुन्छ यहाँ उपनिषदमा बताउनुहुन्छ सबै काम गर्नु, तर नगर भनेको जुन कार्य हो त्यो कार्य नगर्नु। ठुलाले त्यही भन्छ शिष्टाचार्यस्य अनुवर्तनीयताम आम्नासित, यही नै प्रमाण हो। किन उहाँहरूले वेदको प्रमाण अनुसार कार्य गर्नुहुन्छ। भवन्ती लीला विदेश्च वैदिकाः भन्नुहुन्छ। तदीय गम्भीर मनोनुसरण, महात्माहरू जुन बाटोबाट हिँड्नुहुन्छ त्यो बाटो चाहिँ वैदिक बाटो हुन्छ। महात्मा हुनु भने वैदिक बाटोले हिँड्नुहुन्छ। जुन बाटोमा महात्माहरू हिँड्नुहुन्छ त्यो वैदिक बाटो हुन्छ। यदि अवैदिकमा हिँड्छ भने ती महात्मा होइनन्। जटाजुट बनाएर महात्मा भइँदैन, भित्रबाट भगवानमा प्रेम हुनु नै ती महात्माको लक्षण। यस्तो बताउनुहुन्छ। तुलसीदासले जब रामायण लेख्नुभयो नि, रामचरित राम लेख्नुभएको थियो, त्यस बेलाका ठुला ठुला विद्वानहरूले तुलसीदासलाई विरोध गरे। यो आफ्नो संस्कृतको ग्रन्थ हुँदाहुँदै वेद छ, उपनिषद छ, धर्मशास्त्र छ, इतिहास छ, पुराण छ, भन्दाखेरि यो भाषामा, आफ्नो भाषामा सबै भाषा फेरि मिसाएर गाउँले भाषा, अवधि भाषा भन्छ, अवधि भाषा, त्यो बिहारी भाषा, कहीँ कहीँ नेपाली पनि छ, खायो गयो सुत्यो भन्ने पनि छ,
कतै कतै बरु भन्ने छ नि बरु।
बरु छ, बारी मथे बरु होय घृत, पानीलाई बरु मथो भने चाहिँ घिउ निस्किन्छ अरे है। ए बारी बारी भनेको जल्छ, सिकताते बरु तेल, बरु त्यहाँ पनि बरु आउँछ, बालुवालाई निचोर्नु बरु तेल निस्किन्छ अरे। तर संसारबाट मोक्ष हुनुको लागि भगवानकै उपासना गर्नुपर्छ, अरूले मोक्ष दिँदैन। यो सिद्धान्त अपेल हुने, अपेल भनेको अटुट अटुट सिद्धान्त हो, नटुट्ने, कसैले त्यसलाई तोड्न नसक्ने। यस्तो यस्तो शब्द प्रयोग गरेर तिमीले गरेको हामी मान्दैनौँ भने भगवानलाई प्रार्थना गर्नुहुन्छ। शिवजीले भन्नुहुन्छ म तिम्रो कथा सुन्छु, म काशीमा गएर विश्वनाथमा गएर सुनाउनुहुन्छ, ढोका बन्द गरेर। बाहिरका पण्डितहरूले भन्छन् कोसँग बोल्छ यो? शिवजी पनि बोल्नुहुन्छ, पार्वती पनि बोल्नुहुन्छ। पार्वतीले कथा सबै सुन्नुभयो रामचरित मानस, अनि आशीर्वाद दिइबक्सिन्छ, हे तुलसीदास, तपाईँले बनाएको यो ग्रन्थलाई रामकथा मात्रै नभन्नुहोस्, श्री रामचरित मानसम भन्नुहोस्।
रामचरित मानस।
श्री रामचरित मानसम। त्यसलाई तुलसीदासको रामायण होइन त्यो, जति भानुभक्त रामायण भन्छ नि, भानुभक्त रामायण हो र राम भगवानको चरित्र युक्त भएको रामायण पो हो, होइन? त्यस्तो प्रकार जसरी वाल्मीकि रामायण छ, त्यस्तो प्रकार यो तुलसीदास रामायण होइन। यो के नाम राख्नु भन्दा रामचरित मानसम राख्नु भनिसकेपछि भगवानले आज्ञा दिएपछि, पार्वतीको आज्ञा भएपछि उहाँले ती पण्डितहरूले सुने, कसले बोलेको यो स्त्री जाति महिलाले बोलेको शब्द कहाँबाट आयो भनेर तुलसीदासले ढोका खोल्दाखेरि भगवानको विग्रहमा विचित्रको तेज देख्नुभयो र भन्नुहुन्छ, हो तुलसीदास तपाईँ साँच्चै नै भक्त हुनुहुँदो रहेछ, नभए यो ब्राह्मणले अर्कै भाषामा बनायो भनेर हेला गरेका थिए। त्यस कारणले भगवानको जबसम्म भगवानको उसमा चरणारविन्दमा प्रेम हुँदैन, निष्ठा हुँदैन, तबसम्म त्यो भक्त कहलाउँदैन क्या। वेशभूषाले मात्रै भक्त हुने होइन। ती पढेका पण्डितहरू नतमस्तक भए। त्यस बेलादेखि तुलसीदासको त्यो रामचरित मानस प्रचार प्रसार भयो। हनुमानजीले पनि भन्नुहुन्छ तिम्रो प्रचार प्रसार हुनेछ भनेर, त्यस्तो बताउनुहुन्छ। त्यस्तै यहाँ भगवानको महत्त्व बुझेकाले के गर्नुहुन्छ, वैदिक सिद्धान्तबाट भगवानलाई खोज्दै हिँडिबक्सिन्छ। के भन्छ, त्वदीय गम्भीर मनोनुसारिण। यो कुरा बताउँछ। शिष्टाचार सिद्धले ठुला ठुलाले गरेको यो मार्ग शीर्ष व्रत, यो धनुमासको व्रत अरूले गरे हो र ठुला ठुला ऋषि महर्षिहरूले गर्नुभएको। यसको लागि भगवान हजुरले हामीलाई शङ्ख दिइबक्सोस्, भेरी दिइबक्सोस्, मङ्गलाशासन गर्नेवाला पुरोहित पनि दिइबक्सोस्, मङ्गल दिइबक्सोस्, पताका दिइबक्सोस्, चौदुवा पनि दिइबक्सोस् भनौँ। शङ्ख बज्दाखेरि के हुन्छ त भन्दा, शङ्ख बजाउन जान्दछौ भनेर जान्दछौ। शङ्ख बज्दाखेरि दुष्ट व्यक्तिहरूको हृदय छिया छिया हुन्छ, सज्जन व्यक्तिको हृदयमा भगवानको प्रेम बढ्दछ। एकपल्ट भगवानले बजाइबक्छ नि महाभारतको युद्धमा 18 अक्षौहिणी सेनाको बीचमा होइन, सेनयोरुभयोर्मध्ये रथं स्थापयमेच्युता यावदेता निरीक्षयहं योद्धु कामन अवस्थितां भन्दै भन्दै भगवानले पाँच जन ऋषिकेश देवदत्तम धनञ्जय भन्नुहुन्छ। शङ्ख बजा, आफ्नो आफ्नो शङ्ख बजाओ भन्नुभयो। बजाउन थाल्दा भगवानको जब शङ्ख बज्यो, शङ्ख बजेपछि त छातीमा परो अरे, छिया छिया भयो अरे कौरवका ती पुत्रहरूको, कौरवहरूको। कौरवका सेनाहरू पनि अब मरिन्छ, अब हामी युद्ध गर्न सक्दैनौँ, हामीलाई शब्दले छाती चिरो भनेर सघोषो धास्त राष्ट्राणाम हृदयानि विदारय।
महाभारतमा छ नि।
महाभारतमा छ नि, हारे, अब हामी हार्छौँ भन्ने भइसक्यो अरे पहिलो दिने, युद्धको पहिलो दिन, अब जित्दैनौँ, शङ्ख बज्दा त हाम्रो छाती चिरियो भने हामी के गर्न सक्छौँ भन्ने भयो अरे क्या। भगवान्ले हतोत्साह बनाइदिएको छ अरे। त्यस कारण हृदयमा अरुन्टुदासित नि काँडा बिजेको जस्तो भने, तिमीहरूले किन चाहिँदो यो शङ्ख भने सारा संसारलाई नै कम्पायमान गराओस् न, हामी शङ्ख बजाएपछि गोपिनीहरूले व्रत गर्दैछन्, यो धनुमासको व्रतको यो शक्ति हो भनेर भगवत भागवत विरोधी व्यक्तिहरूको सबको हृदय छिया छिया हुन्छ। यो काम नपाएर पुस महिना खर महिना भन्छ क्या ज्योतिषीले यसलाई, यो पुस महिनालाई खर महिना भन्छ। खर महिना भनेको खरो महिनाले क्या, यो व्रत गर्न हुँदैन। हाम्रा पूर्वाचार्यले गरेको हुनाले, हाम्रो गोदामले नै गरेको हुनाले, पछाडि गोदाम यो विभक्ष हुन्छ नि, गोदामले नै गरेर महिना दिनमा भगवत प्राप्ति गरेको हुनाले, गोपिनीहरूले गरेको हुनाले यो प्रामाणिक हो।
यो तिरस्कार चाहिँ किन गरेका यो केही व्यक्तिले?
के गरे नजाने भने त शङ्ख बज्दाखेरि कसैलाई फाइदा भयो, कसैलाई बेफाइदा भयो। त्यही हो, भगवानको रिस गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, भक्तको विरोध गर्ने, पञ्चपाण्डवको विरोध गर्नेको छाती चिरियो, अरू भक्तको आहा भगवानको शङ्ख बज्यो भने सुखी खुसी भए। किरा फटेर मर्छ अरे शङ्ख बज्दाखेरि, शङ्ख बजाउँछ नि पूजामा, सानसाना किरा,
शङ्ख बजाउनेलाई चलाउन हान्न पाइँदैन भनेर महाभारतमै लेखेको।
सानसाना किरा फटेर मर्छन् अरे शङ्खको ध्वनिले। त्यस्तो बताएको छ। त्यसैले पूजामा शङ्ख बजाउनु भनिन्छ नि, कति चाहियो भने धेरै चाहियो, अलग अलग चाहियो भनिन्छ।
शङ्ख महत्त्व
अनि भेरी भनेको भेरी के त भन्दा भगवानको कीर्ति चाहिँ, आचार्यको कीर्ति, भगवानको कीर्ति हामी सबैतिर भन्न पाऊँ। हजुर व्यामुक्त भइबक्सिन्छ। यो नित्यमच्युतवदाम्बुजयुग्म रूपमा व्यामोहतः भनिन्छ नि, यो आचार्य हजुर पनि व्यामुक्त भइबक्सिन्छ। रामका अनुज हजुर पनि व्यामुक्त भइबक्छ, मणिसबाट भइबक्सिन्छ। भगवानको चिन्तन गर्दै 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 आचार्य महानुभावहरू महापुरुषहरू पनि भगवान जस्तै बन्नु पऱ्यो क्या। एउटा कमलकोटी हुन्छ नि, त्यो माटोको गोल बनाउने गोमालपट्टिले एउटा साङ्लालाई अर्को किरालाई लगाएर थुनेर राख्छ होइन, कथा सुन्नुभएको छ नि। अनि बाहिर आएर गुनगुन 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 गर्छ, गर्दै गर्दै एक दिन त फोड्छ, 22 दिन 23 दिनपछि फोड्छ, फोडेपछि भित्रबाट कोमलकोटी भएर निस्किन्छ होइन। यो जानेको छ नि, हामीले पनि देखिरहेका छौँ।
त्यसै
त्यस्तै नै भगवान आज पनि गोविन्द बन्नु, आज पनि हरि हरि, आज पनि हे भगवान हे कृष्ण कृष्ण हरे राम हे नारायण हे गोविन्द हे राम भन्दै भन्दै सधैँ जपिरहेको छ भने त्यो व्यक्तिले के भगवानले आफू जस्तै बनाउनुहुन्न? भोलि पर्सि बनाउनुहुन्छ अवश्य। के त्यो एउटा सानो किरोको जस्तो शक्ति पनि छैन हाम्रो भगवानमा? कस्तो उदाहरण दिनुहुन्छ गोपीहरूले हेर्नु त, भगवान सानो किरोले, त्यो निलो किरोले आफू जस्तै बनाउँछ, निलै बनाउँछ त्यो किरालाई, अर्को किरालाई। भने आज पनि हामी जप गर्छौँ, नारायण नारायण भन्छौँ, हरि हरि भन्छौँ, कृष्ण कृष्ण भन्छौँ, राम राम भन्छौँ, आज पनि भोलि पनि पर्सि पनि। अब भोलि पर्सि हात गोडै चलेन होइन, हस्पिटलमै भर्ना आउनु पर्यो। अब के गर्ने त? मेरो भक्तले हिजो अस्तिसम्म त्यसले जप गर्थ्यो, पाठ गर्थ्यो, आज सकेन भने मैले त्यसलाई सम्झिन्छु भनेर भगवान्ले सम्झिबक्सिन्छ अरे। अहम स्मरामी मद्भक्तम अरे, अहम भनेको म आफै सम्झिन्छु मेरो भक्तलाई। हिजो अस्ति बुढी आमै चाहिँ हेर्न हामी सबको पानी खान्न थिएन, हस्पिटलमा त फलानाले के कसले खुवाइदियो भनेर यहाँ कुरा गर्छ। कुरा गरेर के गर्नु त, मुढोलाई जे गरे पनि त भन्यो होइन, लडिसकेकोलाई के गर्ने? हिजो अस्ति गरिसक्ने गर्ने हो। आचार पद्धति भनेको जति गर्न सकिन्छ त्यति गर्ने हो। शरीर लडेको बेलामा जेसुकै हो त शरीरले खाने कुरा हो, आत्माले खाएको होइन। आत्मालाई त भगवान्को खोराकी पुगिसकेको छ, अब त म्याद पुग्यो आत्माको। शरीर लडोस् जहाँ लडोस्, रक्षा अन्तरे मूत्र पुरीष मध्ये भन्नुहुन्छ, जहाँ लडोस्। गाडीको काच्च किचेर पनि वैष्णवहरू के मोक्ष हुँदैन? हुन्छ। रक्षा अन्तरे मूत्र पुरीष मध्ये दिशा गर्दा पिसाब गर्दाखेरि कसैको मृत्यु हुन्छ, वैष्णव छन् भने मोक्ष हुन्छ, भगवानका भक्त मोक्ष हुन्छ। चाण्डाल वेश पनि चाण्डालको घरमा होइन, डुमचोमाको घरमा गएको बेला प्राण छुट्यो भने के गर्ने? अवगति पर्छ नि अरू त होइन, भक्त त मोक्ष हुन्छ अरे। कति सजिलो छ यो धर्म। रक्षान्तरे मूत्र पुरीष मध्ये चाण्डाल वेश पनि अथवा श्मशाने, घाट गएको थियो उपल्लो कोशी घाट, बानघाट भन्छ नि होइन, बानढाडा गएको थियो, ए यसरी मरेछ बिचरा भने ए म पनि पो यसरी मर्ने पो रहेछु भनेर बाहिर आयो, हार्ट एट्याक भयो, त्यहीँ मरेछ क्या, उहीँ घाटमै। घाटमा मरेको मान्छे अवगति पर्छ होइन, श्मशानमा गएर मऱ्यो भने के हुन्छ? अवगति पर्छ। तर भगवानका भक्त अवगति पर्दैनन्। देहावसाने के हुन्छ त? लभते च मोक्षम, मोक्षै प्राप्ति गर्नुहुन्छ। यस्तो भगवानले मणि सदृश भएको भगवानले आफूलाई पनि हामीलाई पनि मणि सदृश बनाउनुहुन्छ अरे। भोलि पछि भगवान जस्तै बन्न पाइन्छ अरे। यहाँ त यो हात कटकट खाने, घुँडा दुख्ने होइन, तल बस्न नसकेर कुर्सीमा बस्ने हो र, त्यस्तो त आनन्द हुन्छ। न कटकट खान्छ, न जाडो छ, न गर्मी छ, न बुढेसकाल लाग्छ, सधैँ 25 वर्ष जस्तो बन्न पाइन्छ अरे। त्यो भन्नु चाहिँ यहाँ मणि सदृश भगवान भइबक्सिन्छ। मार्गशीर्षको अवगाहन गर्दाखेरि जुन पूर्वाचार्यहरूले जुन गर्नुभयो त्यो कुरा हामी गर्दैछौँ। अनि हामीमा ज्ञान भए पनि नभए पनि कसले गरेछ भन्दा जसरी नाथमुनि स्वामीजीलाई देखेर मलाई रक्षा गर्नु भन्नुभयो यमुनाचार्य स्वामीजीले, भगवान हे आचार्य हे रमणी स्वामीजी, हामी पनि हजुरको वैभवलाई हजुरको नाताले हामी आफूलाई रक्षाको प्रार्थना गर्दछौँ। हामी नै शङ्ख हुन्छौँ, हामी नै भेरी हुन्छौँ, हामी नै मङ्गलाशासन हामी नै गर्दछौँ हजुरको, हामी नै ध्वजा पताका बन्दछौँ। शुद्ध सात्विक बनेर हजुरले हामीलाई केवल दृष्टि मात्रै दिइबक्छ, अरू केही पनि होइन। हजुरले हेरिदिनु मात्रै पर्यो क्या, अरू केही गर्नु परेन। त्यस कारणले यसरी सैव कृष्ण यदा वृन्दावने विहरी स्म, उनै भगवान नै वृन्दावनमा विहार गर्ने वाला परमात्मासँग आज गोपिनीहरूले यो के माग्नुभएको छ भन्दा बाहिरका वस्तु माग्नु पऱ्यो क्या। चदुवा माग्नु होइन, भेरी माग्नु, चदुवा माग्नु, शङ्ख माग्नु, मङ्गलाशासन गर्ने कर्ता माग्नु, अनि दीपक माग्नु, ध्वजा माग्नु, वितान माग्नु भनेको पूजा सामग्रीहरूको बाहिरका अलङ्कारहरू माग्नु होइन। अब भोलि चाहिँ भित्रको अलङ्कार माग्नुहुन्छ, कुडारे भिल्लुम शिर गोविन्दा भनेर।
उन तन्नै पाडी परि कोण्डु याम पेरु सम्मानम सतैसु गाथा नाडु पुगडम परिजिना नन्द्राघ चूरघमे तोडबलये तोडे से बिपुवे पाडघमे हेन्ननय पलगलुन यामुडिबोम आडियोடு போவதன் பின்னே பால் சோறு மூடுனி பேரு முடங்கை வடிவார கூடிரந்து குடிரந்தேலோ ரெம்பாவா. हे गोविन्द भन्नु। कस्तो गोविन्द त भन्दा विमुख जनहरूलाई पनि हजुरले दर्शन दिएपछि त्यो व्यक्ति सन्मुख हुन्छ अरे। त्यस्ता गुण भएका, विचक्षण गुण भएका हे गोविन्द, कुडारे बिल्लुम शिर गोविन्दा। भगवानलाई गोविन्द भनेपछि खुब राम्रो लाग्यो अरे, मन पर्यो अरे। भगवानको नाम गोविन्द, इन्द्रले राखेको नि त नाम। ओहो गोविन्द हो, के चाहन्छ त त्यो मलाई भन्दा प्रभु हामीलाई परमपुरुषार्थ दिन्छु भनी बक्सेको थियो, दिनुहुन्छ भने हामीलाई यस्तो प्रकारको पुरस्कार दिइबक्सोस्, पारितोषिक दिइबक्सोस् अरे। याम पेरु सम्मान, ठुलो सम्मान भनेको पारितोषिक पुरस्कार हो नि। के चाहियो त भन्दा हामीलाई यस्तो प्रकारको पुरस्कार दिइबक्सोस्, सबैले थाहा पाउनु अरे। गोपिनीहरूले व्रत गरेको थियो, गोपिनीहरूलाई यो फल मिलो भनेर सारा संसारले थाहा पाउँछ अरे। एक्लै लिएको पुरस्कार केही हुँदैन अरे क्या। पुरस्कार दिने बेलामा ठुलो जमघट गरेर दिन्छन् नि, टोपी लाउँछन् होइन, विद्यार्थीहरूले टोपी लाउँछन्, आमा बाउ लान्छन्, परिवार सबै जान्छन्। ग्रेजुएट गर्दाखेरि भन्छन् नि त्यसो टोपी लाउने दिन भन्छन्, ए अमेरिका पनि पुग्छन्, यहाँबाट बोलाउँछन्। त्यस्तै गरेर सारा संसारले थाहा पाओस् हामी गोपिनीहरूले गरेको व्रतको सामग्री भगवान हजुरले दिइबक्सोस्। के के चाहियो माग त भन्दा हामीलाई चुरा चाहियो, यहाँ बाजुबन्द चाहियो, कानको भूषण चाहियो, कानको पुष्प पनि चाहियो, अनि भित्रपट्टिबाट ढुङ्ग्री पनि चाहियो, नाकमा पनि यहाँ पनि चाहियो, नत्था पनि चाहियो, यहाँ फुली पनि चाहियो, अनि पाउमा लगाउने पाउजू पनि चाहियो, कम्मरमा लगाउने पेटी पनि चाहियो, कति हो कति मागेका, पिताम्बर पनि चाहियो। त्यति लगाइसकेपछि वस्त्र लगाएर श्रृङ्गार गरिसकेपछि अनि हामीलाई मिठो पायस, कस्तो पायस त भन्दा 8 गुणा बढी घिउ, 4 गुणा बढी दुध, 1 गुणा चाहिँ चामल भएको त्यस्तो प्रकारको खीर हातैमा खान पाऊँ। खाँदाखेरि यहाँबाट त्यो घिउ र दुध चुहेर कुइनाबाट झरोस्। बोलो भक्तवत्सल भगवानको। हेर्नु कस्तो मागे गोपीहरूले। पाडखमे एन्ननय्य पलकलुनुम यामुडिबो आडियोडुप्पो मदन पिन्ने पाल सोरु। यति भइसकेपछि के गरे त? हजुरलाई हामी भोग लगाउँछौँ अनि हजुरले नै बाँडेर हामी सँगै बसेर हजुरले पनि भोजन गरिदिनु पर्यो। यो के हो त गोपिनीले भएको त? यो सायुज्य मोक्ष अरे, परम पुरुषार्थ हो अरे। भगवान जहाँ जाँदा पनि हामी सँगसँगै जानु पाऊँ। हामीमा कुनै प्रकारको पुण्य छैन प्रभु, कुनै बन्धु मिल्लाद गोविन्दा, पुण्य छैन हामीसँग। तर एउटा प्रकारको पुण्य छ। के पुण्य छ भन्दा हामीले बालककालदेखि नै एउटा पुण्यलाई माखन दिएर, मिश्री दिएर, मोही दिएर हामीले पालेका छौँ। भनेको को? भगवान नै पुण्य अरे। गोपिनीहरूको पुण्य को त? भगवान नै भगवान गोपिनीहरूको पुण्य। त्यस कारणले भगवान हामीले गरेको प्रत्येकको सामग्री दिइबक्सोस् भन्दा भगवान प्रसन्न भएर सामग्री सबै दिइबक्सन्छ। करेबले भनेको के हो त? करेबले भनेको हातमा चुरा लगाएर, त्यो सुनको चुरा लगाएर हातको गहना होइन अरे। जुन हातले भगवानको सेवा गर्छ, माला बनाउँछ, मन्दिर पोत्छ, मन्दिर लिप्छ, मन्दिर पुज्छ, मन्दिर बढाउँछ, हो त्यो हातको शोभा। बाला भेरी के फल भन्छ नि। केयुर भनेको यहाँ लगाउने, यहाँ लगाउने
दानै गर्न भनेर हात बनिए बाला भिरी के फल।
हात बनियो बाला बेली के, त्यो त दानको कुरा हो। यहाँ त भगवानको सेवा गर्ने हात नै हात अरे क्या।
दान पनि सेवा हो।
जुन हातले भगवानको सेवा गर्नु त्यो हात केयुर भनिन्छ यहाँ बाजु। कर्णभूषण, कानको भूषण के त भन्दा भगवानको चरित्र, आचार्यको चरित्र, गुरु परम्परा, भक्तको चरित्र श्रवण गर्नु नै कानको भूषण हो। नभए अन्य प्रकारका टपहरू लगाएर अनि कर्णभूषणहरू यहाँ कानमा यसो लाउँछन् नि, यहाँ के भन्छ यसलाई चाहिँ यता उता लाउनेलाई लहरी भन्छ नि, हो त्यो कर्णभूषणहरू दिनु पर्यो, कर्णलहरी। ती सबै भनेका के भन्छ भन्दा चरित्र, भगवानको चरित्र सुन्दाखेरि आनन्द आउँछ अरे। यो कानले बाहिर कथा, बाहिर कुराहरू मात्रै नसुनियोस् अरे। त्यसको मुख त्यस्तो हो, त्यो के अरे भगवानको गाउँले कुरा सुन्ने भन्ने मुख चाहिँ त्यो मुख होइन अरे। जुन मुखले भगवानको चरित्र गाउँछ नि, हो त्यो चाहिँ मुख अरे,
श्री राम श्री कृष्ण श्री राम राधेश्याम।
भगवत चरित्र।
त्यो भन्नुहुन्छ कर्णपाद, कर्णमुख इत्यादिहरू कर्णभूषणहरू हामीले दिनु पर्यो। पाउजु पनि दिनु पर्यो। पाउजु भनेको के त भन्दा पाउमा लगाउने कटक, कटक भन्छ त्यसलाई, पाद कटक। त्यो किन चाहियो त भन्दा यो पाउले चाहिँ भगवानकै सन्निधिमा, गुरुहरूकोमा, सत्सङ्गमा, मन्दिरमा, यस्तो ठाउँमा जान महात्माहरूको दर्शन गर्न ती पाउ बढुन् त्यो भन्नुहुन्छ। कुलशेखर आलवाले भन्नुहुन्छ, जिह्वे कीर्तय केशवं मुररिपुं चेतो भज श्रीधरं पाणी द्वन्द्व समर्चयाच्युत कथा श्रोत्रद्वयं त्वं शृणु।
सेतो
कृष्णं लोकय, आँखाले के हेर्ने, संसार हेर्ने होइन, कृष्णं लोकय लोचन द्वय हरे गच्छाङ्घ्रियुग्मालयम्। हे पाउ, भगवानको मन्दिरमा जा, सत्सङ्गमा जा, महात्माहरूको सङ्गतमा जा, आचार्यहरू भागवतको ठाउँमा जा, सबैलाई हराउनुहुन्छ। भगवान प्रसन्न भइबक्सिन्छ। के चाहियो भन्दा अनि त्यसपछि भगवानले ती गोपीहरूलाई सबलाई स्वीकार गरिबक्सिन्छ। यही नै गोदामजीको यो महान भाव हो, जसले यो 30 महिनाको गाथालाई जसले सुन्छ, पङ्ग कडल कडै माधव केश भने तिङ्गल तिरुमुगत्तु चैडैयार सेन्डिले भन्नुहुन्छ नि, त्यो बताउनुहुन्छ।
पाउलाई चाहिँ हिँडेर मन्दिर जानु, सङ्घमा जानु है। अनि 29 गते 28 गते 29 गते कथा हुन्छ नि,
त्यस कारणले समुद्रका मथन गर्नेवाला भगवान जो विवक्षिन्छ माधव केशव, कुनै भगवानको लागि गोदामजीले 30वटा गुच्छाले बनाएको 30वटा माला, यो माला जसरी अनुसन्धान गर्दछ, जसरी गोदामजीले भगवानलाई प्राप्ति गरिबक्सन्छ, त्यस्तै प्रकारले गोपिनीहरूले जसरी भगवानलाई प्राप्ति गर्नुभयो त्यस्तै प्रकारले यी भक्तहरू पनि प्राप्ति गर्नुहुनेछ। यसरी गोदामजीसँग विवाह गर्नलाई भगवान बेहुलो बनेर गरिबक्सन्छ, उहाँ स्वयंवर हुन्छ। सबै भगवान गएको बेलामा रङ्गनाथ भगवानलाई वरमाला लगाइबक्सिन्छ गोदामजीले, भगवानले लिएर आइबक्सिन्छ, श्रीरङ्ग लिएर आइबक्सिन्छ। यो विवाह प्रसङ्ग पनि यहाँ किन भोलिदेखि कथा नभएको हुनाले संक्षेपमा हजुरहरूलाई यहाँ धनुर्मासको कथा सुनाइयो।
29 गते कथा हुन्छ नि, 29 गते।
बोलो भक्त वत्सल भगवान को, श्रीपति भगवान को, धनुर्मास व्रतोत्सव को, भाष्यकार भगवान को, समस्त भक्त मंडली को, सत्य सनातन वैदिक धर्म को जय श्री नारायण। ए आरती गर।